नेकपा एकीकृत समाजवादीको आजको धरातल हेर्दाखेरि, आजको भुइँ हेर्दाखेरि तपाईहरू यो पार्टी चाहिँ सुमसाम जस्तो हैन, अँध्यारोमा आनन्द तरिकाले बस्या जस्तो, त्यति धेरै एक्टिभ हुन्छ नि जुन चलायमान गतिमा चाहिँ पार्टी अगाडि बढ्नुपर्ने हो, त्यसबाट अलिकति विमुख भएको जस्तो, कता कता एकीकृत समाजवादी उधोगतितर्फ गएको जस्तो अनुभूति भइरहेछ। किन यो के भइरहेको हो अहिले?
अब नेकपा एकीकृत समाजवादीले आफ्नो महाधिवेशन गरिसके पछाडि ती महाधिवेशनद्वारा पारित प्रतिवेदनहरू, ती महाधिवेशनले निर्दिष्ट गरेका कार्यदिशाहरू लाई कार्यान्वयन गर्ने क्रममा चाहिँ यो अगाडि बढिरहेको छ। तपाईलाई म जानकारी गराउँछु। र भर्खरै मात्र हामीले एउटा केन्द्रीय निकायहरूको गठनको प्रक्रियामा अगाडि बढिरहेका छौँ।